कुनै समय खुल्ला चौरको रूपमा रहेको रामपुर नगरपालिका वडा नम्बर 6 मा रहेको तालपोखरा अहिले पाल्पाकै पर्यटकीय क्षेत्रमध्येको एक उत्कृष्ट गन्तव्यको रूपमा परिचित हुँदै गएको छ। विगत केही वर्षको स्थानीयको कसरतपछि अहिले सो क्षेत्र पर्यटकीय गन्तव्यको सम्भावना बोकेको एक महत्त्वपूर्ण स्थानको रूपमा विकसित हुँदै गएको छ। केही वर्ष अघि तालपोखराको उत्थानका लागि धनधान्याञ्चल गरी पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्न सुरुवात गरेको तालपोखरा अहिले नेपालकै उद्गम स्थल कास्की पोखरामा रहेको फेवातालको झल्को दिने र फेवातालको प्यास मेटाउने स्थलको रूपमा विकसित हुँदै गएको छ। तालपोखरामा अहिले फेवातालमा जस्तै वरिपरि ताल र बीच भागमा मन्दिर स्थापना गरिएको छ। तालको अवलोकन डुङ्गा मार्फत गरिने र मन्दिरमा पूजा गर्न जानका लागि डुङ्गा मार्फत जान सकिने व्यवस्था गरिएको छ। पहिले तालपोखरा पार्क हेर्नका लागि मात्रै जाने बाह्य तथा आन्तरिक पर्यटकका लागि बोटिङ निकै चाखको विषय बनेको छ। तालपोखरामा पहिलो पटक बोटिङ गर्न पाएकोमा घुम्न आउनेहरू खुसी देखिन्छन्।
होइन, रमणीय छ रामपुरमा यो एउटा पर्यटकीय स्थल जस्तै तालपोखरामा एउटा यो नमुना नै छ। सब जनतालाई यो विकासको भर्खर सुरुवात रमणीय एउटा पर्यटकीय स्थल बनेको छ।
कस्तो लाग्यो बोटिङ पछाडि?
धेरै राम्रो लाग्यो र अलिकति विकास पनि विकास उन्मुख भएको अनुभूति भइरहेको छ।
हस्, धन्यवाद।
Thank you.
तपाईँ पनि भर्खरै मात्र आउनु भएको छ बोटिङ गरेर, कस्तो अनुभूति?
हजुर, म भर्खरै पारी मन्दिरमा पुगेर आएँ। यो जुन एउटा पोखराको फेवाताललाई बिर्साउनेको रूपमा रामपुरमा यो ताल सिर्जना भएको छ। यो एकदमै रामपुरको निम्ति एकदमै महत्त्वपूर्ण छ। रामपुरको यसले इज्जत गरिमा बढाउनेछ, त्यस्तो सोचिरहेका छौँ हामी।
आफू बाल्यकालको अवस्थामा हुँदा खेल्ने मैदानको रूपमा रहेको स्थान अहिले ताल निर्माणसँगै डुङ्गामा बोटिङ गर्न पाउँदा निकै खुसी लागेको बताउनुहुन्छ स्थानीय सुन्दर प्रसाद।
यो तालपोखरा, यो हामीले यो तालपोखरा निर्माण गर्नुभन्दा अगाडि एउटा चौरको रूपमा परिणत थियो। हामी केटाकेटी हुँदाखेरि यहाँ खेल्न आइन्थ्यो चौरमा र कहिलेकाहीँ बर्खामा चाहिँ पानी पर्दाको समयमा मात्रै पानी जम्मा भएर ताल पर्थ्यो। त्यसैले यसको चाहिँ परापूर्वकालदेखि नै यसको सयौँ वर्ष अगाडिदेखि नै यसको नाम तालपोखरा रहेको हो र यस ठाउँलाई नै तालपोखरा भनिन्छ। र यसबाट पहिला हामीले चाहिँ एउटा योभन्दा अगाडि चाहिँ पशु पौचाहरू चाहिँ चर्नी क्यार्नी पनि गर्दथे र एउटा एउटा सोचको साथ हामीले तालपोखरा निर्माणमा लाग्यौँ र अहिले चाहिँ हामीले सोचेभन्दा पनि बढी राम्रो भइरहेको छ। हामी खुसी छौँ। भर्खरै चाहिँ म आफै पनि डुङ्गामा तरेर आएँ। त्यहाँ चाहिँ पण्डितजीहरूबाट चाहिँ पूजा चाहिँ सुरुवात भएको छ आजदेखि र यो चाहिँ हामी धेरै खुसी छौँ र यस क्षेत्रको यस रामपुरकै एउटा चाहिँ पर्यटनको विकासमा टेवा पुग्छ भन्ने हामीलाई लागिरहेको छ, मलाई लागिरहेको छ। हस्, धन्यवाद।
कास्कीको पोखरा फेवातालमा रहेको तालबाराही मन्दिरको अवधारणामा आधारित रहेर ताल पोखरामा जलेश्वर महादेवको मन्दिर निर्माण गरिएको निर्माण समितिका संयोजक सागर प्रसाद देवकोटाले बताउनुभयो।
यो मन्दिर विशेषतया हामीले एउटा पोखराको फेवातालको परिकल्पनाका साथ हामीले गरिएको हो। हामीले त्यस्तै खालको चाहिँ नि एउटा मन्दिर निर्माण गरौँ र जहाँ बोटिङ गरेर चाहिँ नि मन्दिरमा चाहिँ प्रवेश गर्न सकियोस् र जसले गर्दाखेरि पर्यटकीय रूपमा पनि विभिन्न खालका मान्छेहरूलाई आकर्षण गर्न सकियोस् भन्ने उद्देश्यले हामीले चाहिँ नि यो तालको बिचमा चाहिँ नि मन्दिर राख्ने चाहिँ निर्णय गरेका हौँ। र यसको हाम्रो परिकल्पना भनेको यो फेवाताल नै हो। फेवाताल हामीले हेऱ्यौँ, फेवातालकै जस्तो नमुनाको रूपमा गराउने भन्ने हिसाबले हामी 2066 सालदेखि यसको चाहिँ सुरुवात गरिएको र अहिले आजबाट मात्र यो चाहिँ सुरुवात भएको छ आधिकारिक रूपमा। र अब यो बिस्तारै कामहरू बाँकी पनि छ र भोलिका दिनमा हामीले पोखराकै हिसाबले चाहिँ काम गर्न सक्छौँ र सक्नका निमित्त हामी चाहिँ सफल भइरहेका छौँ भन्ने मलाई लागिरहेको छ।
त्यहाँभित्र गएर के को पूजा गर्न सकिन्छ?
त्यहाँ हाम्रो अहिले जलेश्वर महादेव शिवको मूर्ति राखिएको छ। अब आजदेखि सुरु छ। अब त्यो 5 दिनसम्म त्यसलाई पूजा अर्चना गर्नुपर्ने भएको कारणले गर्दा आजदेखि अब त्यसलाई पूजा गर्ने चाहिँ नि सुरु भइरहेको छ।
जलेश्वर महादेवकै मन्दिर राख्ने पहिलाको धार्मिक मान्यता केही थियो?
यसो हुनुको धेरै तर्क वितर्कहरू पनि भए, अब विश्लेषणहरू पनि भए। कतिपय मन्दिरको बिचमा रहने मूर्तिहरूमा अन्य खालको चाहिँ राखियो भने काटमार हुनुपर्ने, काटमार गर्न पाइने भएको कारणले गर्दा धेरै दूषित फोहोर पनि हुन सक्ने भएको कारणले गर्दा त्यसो हुनु हुँदैन, मन्दिर सफा हुनुपर्छ। जसमा अब तालको बिचमा रहेको मन्दिर झन् सफा हुनु जरुरत छ भन्ने हिसाबले पनि हामीले त्यो काटमार नगर्ने खालको मूर्ति राख्नुपर्छ भन्ने हिसाबले चाहिँ नि जलेश्वर महादेव शिवको मूर्ति राखिएको हो।
बोटिङ सुरु भएपछि बोटिङमा आनन्द लिन आउने पर्यटकहरूको चाप बढ्दो देखिन्छ। अहिले बोटिङका लागि 50 रुपैयाँ भाडा दर कायम गरी बोटिङ सञ्चालन गर्दै आएको छ। स्थानीयवासीको सानो भेलाबाट अहिले खुल्ला चौर पर्यटकीय गन्तव्यको रूपमा स्थापित भएको छ। यसको निर्माण र विकासका लागि सबैको महत्त्वपूर्ण भूमिका र पूर्ण जिम्मेवारीले सम्भव भएको तालपोखरा संरक्षण समितिका निवर्तमान अध्यक्ष देवराज देवकोटा अर्जुनले बताउनुभयो। सानो भेलाको परिकल्पनाबाट तालपोखरा निर्माण भएको भन्दै तालपोखराको निर्माण प्रक्रियाका बारेमा बताउँदै पूर्व अध्यक्ष देवकोटा।
ऐतिहासिक रूपमा यो एउटा पोखरीको रूपमा रहेको थियो। यो वरिपरिको जमिनभन्दा अलिकति होचो भएको हुनाले वर्षायाममा पानी जम्मा हुने र करिब 2-3 महिना पानी जम्मा हुने र बिस्तारै सुक्ने गर्थ्यो। र सामान्यतया अरू हिउँदयाममा यहाँ हामी फुटबल खेल्ने र गाई चराउने कामको लागि प्रयोग हुन्थ्यो। र यत्तिकै बसिरहेको बेलामा त्यति बेला दुई चारजना युवाहरू बसेर छलफल गर्ने क्रममा यसलाई एउटा फेवाताल जस्तै बनाउन सकिन्छ कि भन्ने एउटा सानो परिकल्पना हामीले गऱ्यौँ र त्यो परिकल्पनालाई साकार पार्नको निमित्त यहाँका स्थानीयवासीहरू त्यति बेलाको रामपुर गाउँ विकास समितिको वडा नम्बर 6 र वडा नम्बर 7 का लगभग सबै घरधुरीबाट यही ताल पोखरामा मानिसहरूलाई जम्मा पारेर हामीले यो ताल पोखरालाई कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ। र त्यो छलफलको प्रतिफल त्यति बेलाका युवाहरूले जुन परिकल्पना गरेको थियो त्यो परिकल्पना यहाँका सबै मानिसहरूलाई मन पर्यो र उहाँहरूले समर्थन गर्नुभयो, हुन्छ ठिक छ यो गरौँ भन्ने कुरा भयो। र यसको सुरुवात र यसको प्रस्ताव मैले आफै गरेको हुनाले यहाँहरू सबैजनाले तपाईँ नै अध्यक्ष हुनुहोस् न त भनेर यहाँका युवा भाइहरूले मलाई अध्यक्ष हुन आग्रह गर्नुभयो। र म अध्यक्ष भइसकेपछि तुरुन्तै 2066 सालमा यहाँ महायज्ञ सञ्चालन गरौँ र त्यो महायज्ञबाट जति पैसा उठ्छ त्यो पैसाले यो तालपोखरा क्षेत्रमा वरिपरि खाली रहेको ठाउँहरूमा पार्क बनाउने र तालपोखरामा फेवाताल जस्तै बिचमा एउटा मन्दिर बनाउने र वरिपरि डुङ्गा चलाउने भन्ने जुन हामीले एउटा परिकल्पना गरेका थियौँ र त्यही परिकल्पना अनुरूप धेरै मानिसहरूले हामीले सोचेभन्दा धेरै उत्साहपूर्वक स्थानीय बासिन्दाहरूले त्यति बेला हामीलाई दान गर्नुभयो र त्यो दान भएको रकम सबै पैसा हामीले समितिको मातहतमा ल्याइयो र बिस्तारै बिस्तारै त्यो समितिले यो लक्ष्य पुरा गर्नको निमित्त काम गर्दै गयो र सो अनुरूप हामीले सहरी विकासको योजना अनुरूप एउटा गुरु योजना निर्माण गरियो र त्यो गुरु योजना अनुसार हामीले सकेसम्म हरेक वर्ष केही न केही अलिकति अलिकति काम गर्दै गयौँ र अहिले आएर 2074 सालमा यो शिवरात्रिको अवसर पारेर हामीले जुन परिकल्पना गरेका थियौँ त्यो परिकल्पनालाई सामान्य रूपमा पुरा गर्ने गरी अहिले काम गरिरहेको साथीहरूले, अहिलेका समितिका साथीहरूले यहाँ डुङ्गा चलाउने काममा पनि सफल हुनुभएको छ र यसले मलाई व्यक्तिगत रूपमा असाध्यै खुसी लागेको छ र मैले देखेको छु यहाँका समुदायहरू पनि असाध्यै हर्षित भएको मैले देखेको छु।
यो जुन अहिले यो विकास भइरहेछ यसले चाहिँ रामपुरको पर्यटकीय सम्भावनालाई कसरी उजागर गर्ला तपाईँको?
स्वाभाविक रूपमा रामपुरमा धेरै टाढा टाढाबाट आउने मानिसहरूलाई उनीहरूको व्यक्तिगत काम बाहेक एकछिन समय बिताउनको लागि घुम्नै जाउँ त भन्दा ठ्याक्कै भनिहाल्नुपर्ने ठाउँहरू त्यस्तो नभएको अवस्थामा तालपोखरामा अब हामीले बोटिङ सुरु गरिसकेपछि जो कोही पनि जो रामपुरमा आउँछ उसलाई चाहिँ फुर्सदको समयमा एकचोटि तालपोखरामा पुगाउन त भन्ने कुरालाई एउटा भिजिटिङ पोइन्टको रूपमा यो तालपोखराले पक्कै पनि काम गर्नेछ र यसलाई स्वाभाविक रूपमा हामीले पर्यटन व्यवसायीहरूले यो क्षेत्रका मानिसहरूले यसलाई गहनाको रूपमा राखेर यसलाई विकास गर्नको निमित्त मेहनत गर्दै गयो भने भविष्यमा पक्कै पनि यसले अझै राम्रो रूप लिनेछ। किनकि यो ठाउँको मात्रै होइन, रामपुरकै र यो क्षेत्रकै खास गरी कालीगण्डकी उपत्यकाकै एउटा गहनाको रूपमा विकास हुने सम्भावना देखिसकेको छ।
धन्यवाद।
ताल पोखरा हामी खेलेकै यही हो।
हजुर हो, आज आउँदा कस्तो पाउनुभयो?
पानी रहन्थ्यो, सुनको मूर्ति हो यस्तै हुन्थ्यो।
हजुर
चाँडो पखर छ, बा मरेपछि मूर्ति झिके, पानी पनि सुक्यो।
हजुर, पहिला पहिला सुनको मूर्ति थियो यहाँ। ए, अनि आज पहिला देखेर अहिले देख्दा कस्तो लाग्यो तपाईँलाई?
हामी खेलिरहने हो सधैँ।
हजुर। ए, पहिला चाहिँ तपाईँ यहीँ खेल्नु भएको? यो कसरी सुकेको यहाँको पानी पहिला?
पानी यही कुलाको राखे हुने हो कि नै सुक्यो।
नभए पनि सुक्ने है। पहिला पहिला ठुलो ताल हुन्थ्यो होला नि यहाँ त।
ठुलो ताल भएर अनि त्यो उल्टिएर के
पानी गइरहन्थ्यो क्या,
हजुर
उल्टिएर उल्टाए त पुरै खेतै हुन्थ्यो कि रोप्न पनि पाइन्न थियो।
ताल भयो सबै उल्टिन्थ्यो,
हजुर।
खेततिरै उल्टिन्थ्यो।
पानी त पोखरा पुरै।
केही वर्ष अगाडि सञ्चालन गरिएको धनधान्याञ्चलबाट सङ्कलित रकमबाट सुरुवात गरिएको ताल पोखराको निर्माणको कामले मूर्त रूप लिँदै डुङ्गा सञ्चालन गरेपछि स्थानीयवासी लगायत सबै दङ्ग छन्। अहिले तालमा नहरको पानी सङ्कलन गरी ताल अवलोकनका लागि दुईवटा डुङ्गा सञ्चालनमा ल्याइएको र वर्तमान अवस्था एवं भावी योजनाको बारेमा बताउँदै ताल पोखरा संरक्षण समितिका अध्यक्ष भरत देवकोटा।
आएकै सुरु भयो। र त्योभन्दा अगाडि अर्को समिति चाहिँ निरन्तर थियो। त्योभन्दा 6 महिना अगाडि मेरो अध्यक्षता नयाँ समिति गठन भयो। त्यसपछि हामीले खास यो ताल पोखरा बोटिङ गर्ने र यो जहाँ लक्ष्यमा अब पुग्न लागिरहेछ भन्ने भयो। अनि हामीले दुई चारवटा अब यसको खास घडेरी बेचियो, बेचेर अनि 1,20,000मा एउटा डुङ्गा, लाइफ ज्याकेटको 46,000 लगायत अनि यो सोहोर सार गरेर 3 लाख रुपियाँ। अहिले पानी खास निरन्तर दिने हिसाबले काममा लागिरहेछ। 3 महिनाको लागि पानी नपुग्ला, त्यसको लागि लिफ्ट या बोरिङबाट भए पनि यो अब कन्टिन्युस दिने। अब गार्डनहरू भइरहेछ। अब यसमा हाम्रो अन्तिममा अब अन्तिम अन्तिम अवस्था अब हामीले 10 जनाको त्यो मूर्ति राख्नु छ। त्यसपछि हाम्रो सबै कार्यक्रम सम्पन्न होला जस्तो लागिरहेछ। यसलाई चाहिँ निरन्तर चाहिने पानीलाई दिनलाई लिफ्टबाट ल्याउने योजना छ। भावी योजनाहरू अब हाम्रो कार्यकालभित्र 2 वर्षको कार्यकाल हो, त्यो भित्र त्यति हामीले सम्पन्न गर्छौँ भन्ने लाग्छ।
यो जुन अहिले यो सञ्चालन गरिरहनु भएको छ नि बोटिङ, यो कति पैसा लिएर यो कसरी सञ्चालन गर्नु?
अहिले हामीले यो कसो भयो, अस्ति हिजो अस्तिसम्म फ्रीमा थियो, यो कन्ट्रोलै गर्न नसक्ने भयो। अब सुरु भनौँ न यो 1 गतेसम्म फ्री गर्ने कि भन्ने भएको थियो, कन्ट्रोल गर्नै नसकेर हामी 50 रुपियाँ मन्दिर दर्शनलाई 50 रुपियाँ लिएको छ। अब कसैले 1 घन्टा बोटिङ लिन्छ होइन चाहन्छ भने त्यो किसिमको छुट्टै समिति तुरन्त बसेर अर्को निर्णय हुन्छ। अहिलेलाई 50 रुपियाँ पर व्यक्ति मन्दिर दर्शन गराउने अनि घर फर्काउने भनेर त्यसरी त्यो योजना छ।
यो मान्छेहरूको मोह चाहिँ कतिको पाउनु भएको छ अहिले?
अनि मोह त यस्तो अब अहिले आकर्षक त निकै बढिरहेको छ। अहिले ताल पोखरा भन्ने बित्तिकै रामपुरकै बढिरहेको छ, तर यहाँको चाहिँ आकर्षक यसले त यो बोटले त मेन त फोकसै दिइरहेको छ ताल पोखराको लागि त म्याक्सिमम्। अहिले धेरै मान्छेहरू अब यो अझ त यो टेन्डर दिनु पऱ्यो, हामीले लिन्छौँ भनेर त फोन आएको है। मेन त व्यवसाय हिसाबले यो त धेरै राम्रो सम्भावना देखिएको छ।
यो बोटिङको लागि टेन्डर, बोटिङको लागि टेन्डर के छ? टेन्डर आह्वान गरेर चलाउने अथवा समितिले चलाउने योजना के छ?
होइन, यो त समितिले त सक्ने स्थिति नै छैन, टेन्डरै आह्वान गर्नु पर्यो। पानीको कन्टिन्यू भएपछि टेन्डर त अब म्याक्सिमम् दिनै पर्ने हुन्छ, किनभने समिति सौद रहन्छ त्यो त। किन भन्दा मान्छेलाई हामी ऊ हुन्छ कन्टिन्यू हुन्छ, त्यहाँ अर्को बस्यो, त्यहाँ जाएर अर्कोलाई चाहियो ऊ चाहियो, यो फेरि के अरे वार्षिक यति आम्दानी लिने पैसा लिने भनेर टेन्डर दिनै राम्रो होला जस्तो लाग्छ।
यो अझै उत्कृष्ट बनाउन के योजना गराउनु भएको छ?
उत्कृष्ट अब हाम्रो यो स्लोप काटेर पुरै यो साइडमा पुरै चाहिँ नि ढुङ्गा सोलिङ हुन्छ, यहाँ बार हुन्छ होइन।
हजुर,
अनि अब यो हाम्रो अझै त्यसमा यो अगाडि चाहिँ नि त्यो छ पार्क हुन्छ, दुईवटा पार्क सम्पन्न भएकै छैन। अनि धेरै वर्ष भयो मूर्तिहरू इन्डियादेखि पनि आएको थियो। हरिहर पण्डितले एउटा सब स्पोन्सर गर्नुभयो शिवजीको, र अहिले दामोदर भण्डारी एउटा स्पोन्सर गर्नु, दुईवटा शिवजीको मूर्ति एउटा प्रतिमा हुन्छ त्यहाँभित्र, एउटा बाहिर हुन्छ। त्यसको धेरै वर्ष 4-5 वर्ष भयो र अब गर्नु पर्यो यो त्यहाँ हुनुभन्दा अब सुरु गर्दै गर्दा गर्दा हुन्छ भनेर हामी अब यही शिवरात्रिलाई बाट सुरु गर्ने भनेर यो लागि।
हस्, धन्यवाद।
तालपोखरामा डुङ्गा सञ्चालनमा आएसँगै तालपोखराको मात्र नभई सिङ्गो रामपुर नगरपालिकाको पर्यटन विकासमा नौलो आयाम थपिएको छ। यसको प्रचार प्रसार, प्रवर्धन र विकासलाई सँगसँगै लान सके रामपुरमा पर्यटन व्यवसाय फस्टाउने प्रचुर सम्भावना देखिन्छ। तालपोखरा क्षेत्र आसपासका सरकारवालाहरूको सानो भेलाले गरेको परिकल्पनाबाट पर्यटकीय स्थलको परिचय दिन सफल तालपोखरालाई आगामी दिनमा अझ व्यवस्थित रूपमा विकास गर्दै लैजान सके यस क्षेत्रको पर्यटनमा बढावा मिल्नेछ। जति तालपोखरा मनमोहक छ उति नै यसको प्रवर्धनका लागि सम्बन्धित सरकारवालाहरू मनमोहित भए यसबाट हुने फाइदाले आफ्नो स्थान नलिई सुखै छैन।